नमस्ते आदरणीय दर्शकवृन्द, यहाँहरू हेरिरहनु भएको छ तादी मिडियाको फेसबुक पेज र त्यसै गरी तादी मिडियाको युट्युब च्यानल। यहाँहरूलाई सबैलाई नमन गर्दै म फेरि कार्यक्रम प्रश्न अधिवक्ता रामेश्वर भण्डारी फेरि एउटा भिडियो क्लिप लिएर उपस्थित भइसकेको छु। यतिखेर सिंहदरबारभित्र केन्द्रित रहेर कर्मचारीहरूले आन्दोलन गरिरहेका छन्। करार कर्मचारीहरू जसलाई सरकारले यही साउनबाट हटाउने जुन निर्णय गरेसँगै यतिखेर सिंहदरबारमा कर्मचारीहरूले धरना दिन थालेका छन्। त्यसै गरी अस्थायी कर्मचारीहरू जो करार कर्मचारीहरू यतिखेर सिंहदरबारमा आन्दोलन उत्रिसकेका छन्। केही दिन पछाडि उहाँहरूको जागिर जाँदैछ। कम्तीमा 65,000 यो करार र अस्थायी जागिरदारलाई यतिखेर नेपाल सरकारले निकाल्ने भनिसकेपछि उनीहरू आफ्नो रोजीरोटीका लागि फेरि एक फेर आवाज उठाइरहेका छन्, जो सिंहदरबारभित्रै आन्दोलन सुरु गरिरहेका छन्। त्यसै गरी सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार गरी 65,000 यति धेरै सङ्ख्यामा भएका करार कर्मचारीहरूलाई नेपाल सरकारले हटाउन खोजिसकेपछि उनीहरूले केही दिन अगाडि मात्रै सर्वोच्चले 2071-70 सालमै र त्यसपछि 81-82 सालमा सर्वोच्चको आदेशअनुसार कम्तीमा पनि निजामती कर्मचारी सरह नै सेवा सुविधा दिनुपर्छ भन्ने नेपाल सरकारलाई आग्रह गर्दै गर्दा आएको अवस्थामा यतिखेर फेरि चाहिँ उनीहरूलाई निकाल्ने भएको छ। निकालिसकेपछि प्राइभेट सेक्टरबाट कर्मचारी लिने प्रयत्न गरिरहेको कुरा थाहा पाइसकेपछि आन्दोलनमा उत्रिएका कर्मचारीका मानिसहरूले हामीलाई बुझाइरहेको छ भने कर्मचारी सङ्गठन पनि यतिखेर सरकारले निषेध पारेको छ। त्यसै गरी आजकै दिनमा फेरि यतिखेर माइतीघर मण्डलामा पनि हरियो ऊर्जा शक्ति वा हरियो किसान शक्तिहरूले र हरियाली समाजले त्यहाँ यतिखेर चाहिँ तरकारी उत्पादनमा निकै नै गिरावट आइसकेपछि यतिखेर तरकारीको गोलभेडाको भाउ 10 रुपियाँभन्दा उँधो पुगिसकेपछि तरकारी फालिरहेका छन्। यो के हो र किन फालियो भन्ने सवालमा नेपालको उत्पादित गोलभेडाको यतिखेरको बजार मूल्य एकदम सस्तो भइसकेपछि 10 रुपियाँ पनि आउन नथालिसकेपछि यतिखेर किसानहरूले मूल्य नपाइसकेपछि त्यसको विरोध स्वरूप यतिखेर किसानहरूले माइती घर मण्डलामा आफ्नो उत्पादन गरेका तरकारीहरू फालिरहेका छन् भने सरकारले त्यसको बारेमा कुनै कुरा बोलिरहेको छैन। सरकारले दिने अनुदान किसानहरूले पाएका छन् या छैनन् भन्ने विषयवस्तु पनि आम चासोको विषयवस्तु पुगिरहेको छ भने किसानका आफ्नो आम्दानी स्रोतका कुराहरूलाई पनि देखाउनु पर्ने कुरा र किसानले गरिरहेका दुःखको रूपमा मूल्याङ्कन गर्नुपर्ने सरकारले किन गरिरहेको छैन? आज बजारमा त्यही गोलभेडा केही समय पछाडि 100 रुपियाँ केजी पुग्छ भने आज किन एकाएक गोलभेडाको भाउ तल घटेर 10 रुपियाँमा आइपुगेको छ? नेपालको उत्पादनका चाहिँ बारेमा किन सरकार चिन्तित छैन भन्ने विषयवस्तुमा पनि आम नागरिक, आम किसानहरू यतिखेर आफ्नो चाहिँ उत्पादनलाई कसरी लान सकिन्छ भन्ने विषयवस्तुमा लागिरहेका छन्। त्यो पनि हामीले यहाँलाई भन्न चाह्यौँ। र सरकारले दिइरहेका र उत्पादनका कुराहरूमा ठुला कुरा गरे तापनि जनताका छोराछोरीले पाउन पर्ने कुराहरू पाइरहेका छैनन् भन्ने कुराहरू पनि व्यापक रूपमा कुरा उठिरहेको छ। नेपाल सरकारले किसानको समस्याको बारेमा छिटोभन्दा छिटो जानकारी गरोस् र जनताको परेका मर्कामा जनताको यो उत्पादनमा आएको चाहिँ गिरावटलाई कसरी टिकाउन सकिन्छ भन्ने विषयवस्तु पनि यो नेपाल सरकार यतिखेर कृषि विभाग, कृषि मन्त्रालय, त्यसै गरी स्थानीय कृषि अन्तर्गतका चाहिँ सङ्घ संस्थाहरू र सङ्घीय सङ्घ संस्थाहरूमा यो कुराहरू उठिरहेको हुँदा यसलाई लागू गर्न पनि अनुरोध गर्दछु। धन्यवाद। यस्तै भिडियोहरू लिएर फेरि उपस्थित हुने बाचा गर्दै म कार्यक्रम प्रस्ताव अधिवक्ता रामेश्वर भण्डारी बिदा हुन्छु। हस्त धन्यवाद, नमस्ते। सबैको जय होस्, सबैको कल्याण होस्।